र हामी जुन दार्जिलिङ सेवा भारती बिजनबारी खण्डबाट हामीले प्रत्येक वर्ष चाहिँ यस वर्ष पनि रामनवमी शोभा यात्रा गर्ने निधो गरेका छौँ र कतिवटा कारणले गर्दाखेरि हामीले यो अलिकति ढिलो प्रेस रिलिज गर्न आइरहेको छौँ। र सम्पूर्ण यो च्यानल हेरेर बस्नुभएका सम्पूर्ण हाम्रो सनातनीहरूलाई हाम्रोबाट एकदम न्यानो अभिवादन अनि जय श्रीराम। र भोलि हुन गइरहेको छ 4/2025 को यो रामनवमीको शोभा यात्रा बिजनबारी सिद्धेश्वरी मन्दिरबाट प्रस्थान भएर तपाईँको पुलबजारसम्म पुग्नेछ अनि पुलबजारबाट फेरि वापस आएर त्यही सिद्धेश्वरी मन्दिरमा नै समाप्त हुनेछ। अनि यसको समय रहेको छ तपाईँको 1 बजी। अनि सम्पूर्ण जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई 12:30 भित्रमा यहाँ आइदिने हामी अनुरोध गर्दछौँ। र यसमा जति सक्दो सबैजनाले आफ्नो सङ्घ संस्था यो वरिपरिका 78वटा मन्दिरहरू हामीले सबैलाई नै निवेदन गरेर यहाँबाट निमन्त्रणा पत्र पठाएका छौँ। र यदि कसैले पाउनु भएन या त कसैकोमा पुगेको छैन भने आज यो मिडिया मार्फत तपाईँहरू सबैलाई यस रामनवमी शोभा यात्रामा सबैलाई हामी तपाईँहरूलाई इन्भिटेसन गर्न चाहन्छौँ, स्वागत गर्न चाहन्छौँ। र त्यसले गर्दाखेरि सबैजनाले आफ्नो समय, बहुमूल्य समय निकालेर यो रामजीको शोभा यात्रामा सौभाग्य होइदिनुहुन्छ भनी हामी अनुरोध गर्दछौँ।
अच्छा।
साथै तपाईँहरूलाई यस मन्दिरमा पूजन भइसके पश्चात जुन ध्वज छ, जुन झन्डा छ, त्यसको लागि पनि तपाईँहरू यहाँ आएर सम्पर्क गर्नु सक्नुहुन्छ। र हाम्रो एउटा पेज पनि छ दार्जिलिङ सेवा भारती, त्यहाँ गएर यदि तपाईँहरूले डोनेटहरू गर्न चाहनुहुन्छ भने त्यहाँ गएर गर्न सक्नुहुनेछ। एक्चुअलमा यो रामनवमी जुन चाहिँ छ अब यो नयाँ वर्षको एउटा सुरुवात पनि हो है। अनि रामजीको जुन अब जस्तै यसको त अलग अलग अवस्था छ। जस्तै जति बेला भनिन्छ कि 22 फेब्रुअरीमा हामीले जुन यो राम स्थापना दिवस पनि गरेको थियौँ र यो तिथिले पनि अलग अलग चिजहरू छ। यसलाई बुझ्नका लागि धेरै लामो अलग अलग हिसाबले हामी यसलाई बुझ्न सक्छौँ है। यो चाहिँ रामनवमी हाम्रो पहिलो सुरुवाती, अब यो सालको सुरुवातको हिसाबले पनि हामी गर्छौँ। र जति हामी व्यापारहरू गर्छौँ, जतिवटा पनि व्यवसायहरू गर्छौँ, यस दिनदेखि नै हाम्रो नयाँ खातापत्रको सुरुवात पनि हुन्छ र हाम्रो नयाँ जीवनको सुरुवात अनि साथसाथै त्यसमा श्री रामजीको नाम लिएर एक नम्बर, सबसे पहिलो नम्बर हामी लिएर अगाडि बढ्ने र धन सम्पत्ति समृद्धि सबै होस् भनेर हामी सबैजना अगाडि बढ्ने।
के
होइन, यो दसैँ होइन, यो रामनवमी अलग्गै हो। तर दसैँ अब हेर्नुहोस्, हाम्रोमा यदि हिन्दूमा हेऱ्यो भने यस्तो दसैँहरू अलग अलग पनि छ।
होइन तपाईँलाई
अनि चैते दसैँ भन्नाले अब भारतमा हामी, भारत एउटा कस्तो हो भन्दाखेरि एउटा फुलबारी जस्तै हो। यो एउटा फुलबारीमा थुप्रै प्रकारको फुलहरू छन्, यहाँ थुप्रै रीति छ, संस्कृति छ, संस्कारहरू छ र तीमध्ये सबैलाई हेर्दाखेरि आफ्नो आफ्नो रीतिथिति गर्दै जाँदाखेरि रामनवमी शोभा यात्रा पनि यसलाई हामी एउटा ठुलो पर्वको रूपमा पनि मानिने गर्दछौँ।
सब
भारत एउटा फुलबारी हो। यो फुलबारीमा विभिन्न, सायद संसारभरि नै यस्तो भारत हो यो, जहाँ यहाँ हामी थुप्रै अलग अलग फुलहरू बस्छौँ, जसले गर्दा नै आज विश्वभरिको नै सबसे ठुलो मनमोहक आकर्षित भन्ने देश नै भारत हो, जहाँ प्रत्येक फुलबारीमा चाहिँ थुप्रै फुलहरू फुल्छन्। र यसरी नै यो सुन्दरता, जुन यो सोच, यो विचार छ अनि यो जुन एकता छ, समूहमा हामी बाँधेर यसलाई निरन्तर अगाडि बढाउनुपर्छ भन्दै सबैजनाले संसारमा सबै हामी गरे तापनि ईश्वर एउटै हुनुहुन्छ, भगवान एउटै हुनुहुन्छ र हाम्रो देश एउटै हो, जो देश अन्य कुनै पनि देशहरूसँग तुलनात्मक छैन र भारत हामी एक राष्ट्र हो र एउटै देश भएकोले गर्दाखेरि यसलाई अझै योभन्दा सुन्दर बनाएर लानुपर्छ भन्ने हाम्रो एकदमै सबैलाई
भोलि सर्वप्रथम 12:30 सर्वविदित हामीले जानकारी गराएका छौँ। यहाँनिर मन्दिर प्राङ्गणमा सबैजनालाई उपस्थित भइदिने। अनि हामी आज बेलुका पनि एकपल्ट घुम्छौँ, सबैलाई भोलि निमन्त्रणाको लागि पनि एकपल्ट घुम्छौँ। अनि भोलि हाम्रो मोटामोटी 1 बजीदेखि चाहिँ हाम्रो कार्यक्रम सबै सुरु हुन्छ।
शोभायात्रा निस्किन्छ।
यहाँदेखि फुलबजार, फुलबजारदेखि पुनः बिजनबारीमा आएर नै यसलाई प्रसाद ग्रहण गरिसकेपछि चाहिँ यो कार्यक्रम हामी स्थगित गर्छौँ।
हाम्रा सदस्यहरूले भनिसक्नु भएको छ है। त्यही अनुसार हुन्छ। उहाँ सदस्यहरूले जुन जुन कुरा वृत्तान्त गर्नुभएको छ त्यही अनुसारै सबै सम्पन्न हुनेछ।
नमस्कार है। भन्नुपर्ने त यहाँ भाइ अनि दाजुहरूले भनिसक्नु भयो होइन, तैपनि मेरो तर्फबाट मेरो र भोलि 6 अप्रेलको दिन रामनवमी है शोभायात्रा बिजनबारी सिद्धेश्वरी अन्नपूर्ण देवी मन्दिरबाट निस्केर पुल बजार भएर फेरि पुन बिजनबारी मन्दिरमा आएर यहाँनिर प्रसादहरू ग्रहण गरेपछि हामी समापन गर्ने गर्छौँ। र यसमा सम्पूर्ण हामी जति पनि सङ्घ संस्थाहरूलाई हामीले जति पनि निमन्त्रणा गरेका छौँ मन्दिरहरूलाई, अनि अन्य यस च्यानल मार्फत जति पनि यो च्यानल हेरेर बसिरहनु भएको जति पनि हाम्रो सनातनी हिन्दूहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामी यही अनुरोध गर्छौँ, भोलि चाहिँ जसै गरे पनि हामी 2-3 घन्टा चाहिँ हाम्रो यस शोभा यात्रामा सामेल भइदिने नम्र निवेदन गर्दछौँ।
Thank you.